अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर
एक हिसाब से हमरा दुखो लागि रहल है, कैला तऽ ई सहायक सामग्री हमर अधिकार है।
आजको यस 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर मध्य प्रदेशमा
सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ सेवाग्राहीको रूपमा आउनुभएका हाम्रा अपाङ्गता भएका व्यक्तिहरू र अन्य हामीसँग आबद्ध सरकारवाला सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले आमन्त्रण गरेका गेस्टहरू आएको खण्डमा यो आसन ग्रहणको क्रमलाई यथावत राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हामी माझमा पत्रकारज्यूहरू आउनुभएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर दिवसको मूल कार्यक्रम हामीले काठमाडौँदेखि केही समयदेखि गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा यो मध्य प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र आवश्यक सामग्री लगायतका विषयहरूमा पहुँचको अवस्था कस्तो छ भन्ने सन्दर्भ समेतलाई ध्यान दिएर यो अन्तर्क्रिया कार्यक्रम तथा केही सहायक सामग्रीहरू वितरण कार्यक्रममा अध्यक्षता गरिरहनुभएका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका श्रीमान सचिवज्यू, माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री प्रमुख अतिथिको रूपमा हामीमा उपस्थित हुनुभएको छ माननीय मन्त्रीज्यू, त्यसै गरी मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्रालयका माननीय मन्त्रीज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ समाज कल्याण परिषदको सदस्य सचिवज्यू पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी विभिन्न यो कार्यक्रमको आयोजना सँगैसँगै यो अपाङ्गताको क्षेत्रमा काम गर्ने सन्दर्भमा सक्रिय भएर मध्य प्रदेशमा काम गरिरहनुभएका सम्पूर्ण सहयोगी संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, मैले व्यक्तिगत रूपमा सबैको नाम यहाँ उच्चारण गरेका, त्यसै गरी सहायक सामग्रीहरू उत्पादन लगायतका क्षेत्रहरूमा रहेर काम गर्दै आएको सरकारी निकायकै रूपमा समाज कल्याण परिषद अन्तर्गत रहेर काम गरिरहेको राष्ट्रिय अपाङ्ग कोषका चाहिँ हाम्रो अध्यक्षज्यू र सरी उपाध्यक्षज्यू र सदस्य सचिवज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। मैले उहाँहरूलाई पनि सम्झिन चाहेँ। त्यसै गरी उपस्थित यो क्षेत्रमा कार्यरत वकालत गर्ने, एडभोकेसी गर्ने, यसको विषयमा जनचेतना फैलाउने विभिन्न ओपिडीहरूको प्रमुख प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिला चाहिँ कार्यक्रमको आयोजनाको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो विषय खास गरी अलिक अब यहाँलाई फरक पनि लागेको होला भन्ने महसुस भइरहेको छ, किन भन्दा यसरी दिवसकै सन्दर्भ पारेर यहाँहरूले आफ्नो हिसाबले अथवा सरकारी निकायहरूसँगको समन्वयमा विगतदेखि नै दिवसको अभ्यास हुँदै आएको हो। तथापि यसपालि सङ्घीयताको प्रसङ्ग आफ्नो ठाउँमा छँदैछ, तथापि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको संरक्षण, त्यो अधिकारको उपयोग, त्यसमा आवश्यक पहुँच पुर्याउने विषय तिनवटै तहको अधिकार क्षेत्र हो र तिनवटै तहहरूले यसमा मिलेर काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामी सङ्घीय मन्त्रालयदेखि तल्लो तहसम्म कसरी समन्वय र सहकार्य गर्न सकिन्छ, यहाँहरूसँग केही छोटो छलफलको पनि वातावरण बनोस् र हामीले पनि यो क्षेत्रमा काम गरिरहेका छौँ भनेर यहाँहरूलाई देखाउने मौकाको रूपमा पनि यसलाई प्रयोग गर्न खोजेका हौँ। त्यसै सन्दर्भमा आयोजित यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र मैले यो मन्तव्यलाई लामो नबनाइकन समयको व्यस्तताको कारणले एकदम ढिलो सुरु भएको छ, त्यसपछि फेरि अझ टार्गेटेड टाइमभन्दा अघि सक्नुपर्ने पनि बाध्यता छ, त्यो कारणले गर्दाखेरि लामो मन्तव्य नराखेको यहाँहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सहसचिवज्यूप्रति मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अब हामी कार्यक्रमको उद्घाटन गर्नेतर्फ गइरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ अर्थात् राष्ट्रिय अपाङ्ग कोषका प्रतिनिधिज्यूहरूलाई हाम्रो अध्यक्ष लगायत प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई फुलको माला लगाएर स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उद्घाटनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू, त्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामीले 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर सप्ताहव्यापी रूपमा कार्यक्रम प्रदेश स्तरसम्म गराएर कार्यक्रम गर्दै गर्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेश खेलकुद तथा समाज कल्याण मन्त्रालय र विभिन्न सङ्घ संस्थासँगको साझेदारीमा समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग कोषले पनि केही सहयोग सामग्रीहरू र यहाँनिर एसेसमेन्ट गरेर चाहिँ हामी यो दिवस मनाउँदै गर्दा राष्ट्रिय अपाङ्ग कोषको तर्फबाट हामीले 28 जनालाई सहयोग सामग्रीको लिस्टमा समावेश गरेर उहाँहरूको लागि सहयोग सामग्री वितरण गर्दैछौँ र म नाम वाचन गर्छु। उहाँहरू व्हिलचेयरमा बसिसक्नु भएको छ, बैशाखी सेतो छडी लिइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ माला लगाएर त्यो वितरण भएको सिम्बोलिक घोषणा गरिदिनु हुनको लागि पनि म आजका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीज्यू र हाम्रो मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्रीज्यूलाई संयुक्त रूपमा माला लगाएर उहाँहरूलाई व्हिलचेयर वितरण गरिदिनु अथवा सहायक सामग्री वितरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। म नाम पढ्न चाहन्छु। कृष्णा महतो, रोसिद अन्सारी, आसिफ यादव, पार्वती देवी यादव, महेन्द्र शाह, सीताराम महरा, नजमुल रेखा खान, सुनिल कुमार झा, राम गुलाम मण्डल, अजय कुमार मण्डल, अरुण महरा। यतिजनालाई चाहिँ हामीले व्हिलचेयर, बैशाखी र सेतो छडी वितरण गर्दैछौँ र सँगसँगै हामीले प्रेरणा मार्फत पनि एसेसमेन्ट र व्हिलचेयरहरू वितरण भइरहेको छ। त्यो लिस्ट फेरि हामी पुनः उहाँहरूले दिइसकेपछि हामी गर्नेछौँ र सँगसँगै हाम्रो एसेसमेन्ट पनि भइरहेको छ र आगामी दिनमा उहाँहरूलाई कसरी चाहिँ त्यो सेवा उपलब्ध गराउने भनेर चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारसँगको समन्वयमा जति पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री आवश्यकता पर्छ उहाँहरूलाई क्रमशः वितरण गर्दै जानेछ भन्ने कुरामा पनि यहाँलाई जानकारी गराउन चाहेँ। हस्, धन्यवाद।
एक हिसाब से हमरा दुखो लागि रहल है, कैला तऽ ई सहायक सामग्री हमर अधिकार है। कोई दऽ के माला पेरहा देलकै तऽ ओ बड़का भारी काम नहीं, हमर अधिकार है। हमरा जखने चाहे तखने सहायक सामग्री उपलब्ध करबै के राज्य के दायित्व है, राज्य के दायित्व है। क्या हमरा को सहायक सामग्री के बड़का भारी काम नहीं भेलै। हम अनुरोध करऽ चाहबै मंच आसीन माननीय मंत्री जी सबसे कि अहाँके ओहि प्रदेश में अहाँ अपांगता सहायक सामग्री उत्पादन केंद्र के स्थापना करू, से हम अनुरोध करऽ चाहै छी कि अहाँके अपांगता भेल व्यक्ति सब अखने हम देखलियै कि अपांगता भेल व्यक्ति सब अहाँके बहुते आदमी सब आयल है, लेकिन अहाँ सहायक सामग्री बहुत कम मात्रा में अहाँके सहायक सामग्री अहाँके अपांगता भेल व्यक्ति सब प्राप्त केलकै। बहुते साथी सब अहाँके सहायक सामग्री अखन प्राप्त नहि कर सकलै। एसेसमेंट जब अहाँके कार्यक्रम रखैके रहलै तऽ तोतनी व्यक्ति के अहाँके बोलै आरो अपांगता भेल व्यक्ति सब निराश भऽ के जा रहल है, अपन अधिकार से वंचित भऽ के जा रहल है। ओ हम अनुरोध करऽ चाहबै माननीय मंत्री जी सबसे, प्रदेशो के मंत्री जी है हमर अभिभावक अहाँके केंद्रीय के मंत्री जी सेहो आयल, सचिव जी स्वयं उपस्थित भेल छथिन। ओहि लए हम अनुरोध करऽ के की चाहबै कि अहाँके ई सहायक सामग्री देला के बाद अहाँके जे प्रेरणा कहै छै, अहाँके सहायता कोष कहै छै, अहाँके जे देला के बाद अहाँके घुरि के अहाँके नहि अबै सहायक सामग्री टूटलै क्या के केहन अवस्था में ई सब चलब सकै कि नहि चल सकै, उदाहरण के साथ हम कह सकै छी अहाँके। अहाँके बारम्बार प्रदेश सरकार से अहाँके बजट लऽ गेला के बाद अहाँके प्रदेश सरकार हम सब राष्ट्रीय अपांग महासंघ से प्रेरणा के समन्वय कऽ के 16-16 लाख रुपया अहाँके हम साख समाज में दै छै, लेकिन पूरा घूमि के अहाँके प्रेरणा ओहि अपंगता भेल व्यक्ति के देखा दो कि हम अहाँके एकरा पुनः हम देख के केहन अवस्था में अहाँके फड़े के अहाँके प्रेरणा देखल नहि आयल। से माननीय मंत्री जी से हम अनुरोध करऽ चाहबै कि सिस्टम में लाबऽ पड़लै ना कि अहाँ पैसा दऽ के दऽ दियौ पैसा अपंगता भेल व्यक्ति सबके पुनः अपंगता बनबैके काम नहि कयल जाउ। कमती में ई सब हम अनुरोध करऽ चाहै छी। आओर दोसर बात, हम राष्ट्रीय अपांग महासंघ मध्य प्रदेश के अध्यक्ष छी, तऽ हमरा 2 मिनट में अहाँके हमर बात नहि कऽ सकै कैला अखन हमर अभिभावक दुनू बैसल है, ओहि दुआरे हमरा 2 मिनट हम समय बेसी लेब। ओहि माने में अहाँके राष्ट्र लेवल में अहाँके निर्देशक समिति यहाँ है, निर्देशक समिति गठन हो अहाँके, ओहिमे अहाँके 32 सदस्य निर्देशक समिति है, ओहिमे अहाँके एको गो मधेसी अहाँके ओहिमे निर्देशक समिति में नहीं कि मधेश में अपंगता भेल व्यक्ति नहीं। आदरणीय माननीय मंत्री से नागरिक मंत्री से कहै छै ओहिमे मधेसी के प्रतिनिधि कतऽ तक अहाँके एगो संजू भगत कहि के अहाँके स्वर बोला से दऽ देने, अहाँके मधेसी कहि के नहि ओहिमे कोटा में पड़ल, स्वर बोला के मधेसी में दऽ देने। एगो और हम अनुरोध करऽ चाहबै मंत्री जी से एक न सकाय कि अहाँके संहिता अयला के बाद संवैधानिक व्यवस्था है, विधान में व्यवस्था है कि अहाँके बहुजातीय अहाँके बहुभाषिक के व्यवस्था है, लेकिन अहाँके अपंगता भेल व्यक्ति सबके एम ने किए करने अहाँके अहाँ गंभीरता के आधार में 4 प्रकार में दऽ देने, प्रकृति के आधार में अहाँके 10 प्रकार में दऽ देने। और जब अहाँके संवैधानिक व्यवस्था है, अहाँके जाति के व्यवस्था है, संस्कृति के व्यवस्था है, तो हम अहाँके आब अनुरोध हम करता है मंत्री जी से जे एक संशोधन भऽ रहल है तो ओहिमे कम से कम मधेसी के एजेंडा आबऽ पड़लै, दलित के एजेंडा आबऽ पड़लै, अपंगता भीतर विविधता में अहाँके जनजाति के बात आबऽ पड़लै, मुस्लिम के बात आबऽ पड़लै पहला, तो ओहिसे हमसब अपंगता भेल व्यक्ति वंचित भऽ रहल छै। ओहि दुआरे माननीय मंत्री से हम अनुरोध करऽ चाहबै कि कम से कम इहो बात सब अहाँके कार्यकाल में जे एहन संशोधन पर अपंगता भेल व्यक्ति अधिकार संबंधी है ओहिमे ई बात सब एजेंडा सब समावेश करऽ के हार्दिक अनुरोध करैत अपन हम लास्ट में अनुरोध करऽ चाहबै हम प्रदेश सरकार से, प्रदेश के माननीय मंत्री जी से कि अहाँके 7 प्रदेश में 6 गो प्रदेश में अहाँके अपंगता निर्देशक समिति गठन भऽ चुकलै, लेकिन 7 वर्ष भेला के बाद ओहि मध्य प्रदेश में निर्देशक समिति केला नहि गठन भेलै। कम से कम अहाँके कार्यकाल में जसवाल माननीय मंत्री जी के हम कह सकै छी सर के कि कम से कम जतऽ हमरा सबके सहयोग चाही, हमरा सबके पैसो खर्च करऽ पड़तै, अहाँ सबके पैसा नहि है तऽ हमरा सबके बोलाउ, कमती में अहाँ ओ कार्यविधि पास करके निर्देशक समिति गठन करऽ के अनुरोध करैत अपन हम पहला बहुमूल्य समय अपन मंतव्य हम करऽ चाहै छी। नमस्कार।
सभाका सभापतिज्यू, त्यसै गरिकन प्रमुख अतिथि अनि विशिष्टगणहरू लगायत यो साहसिक जीवन बिताइरहनुभएका हाम्रा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि मन्त्रालय विभिन्न सङ्घीयदेखि प्रादेशिक मन्त्रालयका समग्र कर्मचारी साथीहरू, त्यसै गरिकन सरकारी गैर सरकारी अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई एआइएनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अब समय एकदमै घर्किसकेको छ। यो अपाङ्गताको क्षेत्रमा चाहिँ विशेष गरी कुनै पनि समाज राष्ट्रको एउटा सूचक भनेको चाहिँ जहाँ अपाङ्गता चाहिँ समावेशी हुन्छ, जहाँ अपाङ्गताका समग्र विषयहरूलाई सम्बोधन गरेको हुन्छ, त्यो नै एउटा समग्र विकासको चाहिँ सूचक हो। र मलाई लाग्छ हामीले धेरै गर्न बाँकी छ। अहिले हामीले जति गर्न पर्ने हो त्यसको सायद 1% पनि पुगेको छैन होला। 99% काम अझ धेरै गर्न बाँकी छ। र एआइएनको तर्फबाट, त्यसै गरिकन वर्ल्ड भिजनको तर्फबाट हाम्रो प्रतिबद्धता भनेको हाम्रो सबै कार्यक्रममा हामी अपाङ्गता मैत्री।
आजको यस 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर मध्य प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, मध्य प्रदेश सरकारको खेलकुद तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग कोषको संयुक्त आयोजनामा वर्ल्ड भिजन नेपाल, एआइएन, प्रेरणा, उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेश र राष्ट्रिय शारीरिक व्यवस्थापना सेवा प्रदायक संस्था जस्ता यी नागरिक समाजका संस्थाहरूसँगको सहकार्यमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि मान्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू, मध्य प्रदेश सरकारका मान्य खेलकुद तथा समाज कल्याण मन्त्रीज्यू, समाज कल्याण परिषदका सदस्य सचिवज्यू, मन्त्रालयका सहसचिवज्यू, विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारी प्रमुखज्यूहरू, मधेस प्रदेशमा कार्यरत, जनकपुरमा कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा पदाधिकारी महानुभावहरू, अपाङ्गता क्षेत्रमा क्रियाशील र अपाङ्गताबाट प्रभावित सम्पूर्ण सङ्घ संस्था तथा व्यक्ति पदाधिकारीहरू, सञ्चारकर्मी मित्रहरू, कार्यक्रमको उद्देश्य र कार्यक्रमको महत्त्वको बारेमा प्रशस्त कुरा भइसकेको छ। मैले यहाँसँग के मात्र निवेदन गर्छु भने मधेस प्रदेशमा मान्य मन्त्रीज्यूको चासो, चिन्ता र सरकार समेतको कारणले यो कार्यक्रम हामीले यहाँ आयोजना गरेका छौँ। राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, 33औँ अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर त्यही सन्दर्भमा सहयोग सहायता सामग्री, एसिस्टिभ डिभाइसहरू विभिन्न संस्थाहरू, खास गरेर राष्ट्रिय अपाङ्ग कोष र केही नागरिक समाजका संस्थाहरूको सौजन्यमा वितरण गरिएको छ। मैले यहाँसँग के आग्रह गर्छु भने यी सामग्रीहरूको उच्चतम प्रयोग गर्नुहोस्। यी सामग्रीहरू यहाँको आत्मनिर्भरता र आत्मसम्मानको लागि सहयोगी बन्न सकुन्। मन्त्रालय त्यसको, प्रदेश मन्त्रालय समेत त्यसको लागि यहाँहरूलाई शुभकामना दिन्छ। धेरै कामहरू गर्नुपर्नेछ, तर यहाँहरूले के बुझ्नु पर्यो भने यो कुनै एकजनाले गरिदिएर हुने काम होइन। सरकारका सबै निकायहरू, नागरिक समाजका संस्थाहरू र साझेदारहरूको साझा प्रयत्नबाट क्रमशः राज्यको धान्न सक्ने क्षमता समेतका आधारमा यी कार्यक्रमहरू गर्न सरकार प्रयत्नशील छ, क्रियाशील छ, प्रतिबद्ध छ र तत्पर छ। मन्त्रालय त्यसमा निरन्तर लागिरहन्छ। म यहाँहरूसँग यो आग्रह गर्दछु, कोशी प्रदेशमा यस्तै खालको अपाङ्गता सम्बन्धी कार्यक्रममा जुन प्रकारको त्यसले सकारात्मक नतिजा ल्याउन सकेको देखिएको छ, जुन मान्य मन्त्रीज्यूले आफै त्यसको अनुभव गरेर त्यसको जानकारी लिनुभएको छ, त्यसलाई हामी मधेस प्रदेशमा विस्तार गर्न प्रयास गरिरहेछौँ। त्यस्तो विस्तार हुँदा प्रदेश सरकार, स्थानीय तह, सङ्घीय मन्त्रालय र नागरिक समाजका संस्थाहरूबिच सहकार्य हुने र अन्ततः सबै अपाङ्गता भएका व्यक्तिहरूसम्म हामी पहुँच पुर्याउने, सहायता गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो उद्देश्य छ। त्यसमा यहाँहरू सबैको सकारात्मक साथ र सहयोगको अपेक्षा राख्छु। असाध्यै सक्रियतापूर्वक तपाईँहरू सहभागी हुनुभयो। जे जति हामीले आज वितरण गर्न सकेका छौँ त्यसको लागि तपाईँहरूले त्यसको प्रयोगलाई उच्चतम प्राथमिकता दिनुहोस् पुनः एकपटक भन्न चाहन्छु। र सहयोगी संस्था, यो आयोजक संस्था राष्ट्रिय अपाङ्ग कोष, खेलकुद तथा समाज कल्याण मन्त्रालय मध्य प्रदेशलाई हार्दिक धन्यवाद दिन्छु। र सहायता संस्थाहरू वर्ल्ड भिजन, एआइएन, प्रेरणा, उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेश र राष्ट्रिय शारीरिक पुनर्स्थापना सेवा प्रदायक संस्था लगायत अन्य सम्पूर्ण सरकारवालाहरूलाई धन्यवाद दिन्छु। हामी अलिकति समयको चापमा भएको हुनाले मेरो अरू धेरै कुरा तपाईँहरूसँग बसेर साक्षात्कार गर्ने पनि चाहना थियो, त्यो गर्ने कुरोलाई पछिलाई छाती राखेर मेरा कुराहरू टुङ्ग्याउँछु र यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।